ॐ वंशी विभूषितकरा नवनीरदावात् पीताम्बरादरुणबिम्बफलाधरुष्टात् पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परम मङ्गलमय परात्पर जगत नियन्ता उनै राधा सरकार युग सरकार महाप्रभुको दिव्यमय चरणकमलमा यो पाँच भौतिक देहलाई समर्पण गर्दै, साथसाथै सद्गुरुदेव भगवानका चरणकमलमा नमन प्रणाम गर्दै, विशेष गरी सामाजिक सञ्जाल युट्युबको मार्फत हामीलाई हेरेर सुनेर बसिरहने सम्पूर्ण श्रोतागण सबै सबैप्रति राधे श्याम टक्राउन चाहन्छु। राधे राधे। हजुर सबैजना आराम कुशल मङ्गल हुनुहुन्छ होला भनी मङ्गल कामना गरिरहेको छु। हजुरहरूको सामुन्ने आज विशेष भिडियो सामग्री जानकारीमूलक भिडियो लिएर आएको छु। हाम्रो घर आँगन दैलोमा अब माघे सङ्क्रान्ति यानि कि माघ मास प्रारम्भ हुँदैछ। माघे सङ्क्रान्ति पनि भनेर हामीले चिन्ने गर्दछौँ। जसलाई चाहिँ माघको पहिलो दिन, माघ प्रारम्भ हुँदाखेरि माघको पहिलो 1 गतेलाई चाहिँ माघे सङ्क्रान्ति भनेर विशेष पर्वको रूपमा हिन्दू धर्मावलम्बीहरूले एउटा बडो महत्त्वको साथमा यो पर्वलाई मनाउने गर्दै आइरहेका छौँ। यो पर्व के गर्नुपर्छ, यो पर्वको महत्त्व के छ, यो माघ महिनाको महत्त्व के छ, महिमा के छ, सबैको जानकारी दिने हजुरलाई प्रयास गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र जस्तो लाग्छ जस्ता कमेन्ट गर्नुहोला र यदि हाम्रो च्यानलमा प्रथम पटक श्रवण गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला है त। अब यही नै आदि प्रसङ्ग हजुरहरूलाई जानकारी गराउँदै अब माघे सङ्क्रान्ति मङ्गलबारको दिन चाहिँ माघे सङ्क्रान्ति पर्व भनेर हामीले यसपालि मनाउँदैछौँ। अङ्ग्रेजी समयअनुसार 2025 जनवरी 14 तारिकको दिन माघे सङ्क्रान्ति पर्व रहेको छ। यस पर्वलाई धेरैवटा नामले पुकारिन्छ। माघे सङ्क्रान्ति भयो, मकर सङ्क्रान्ति पनि भनिन्छ, माघी पनि भनेर पुकारिन्छ, अस्तै तिलुवा सङ्क्रान्ति पनि भनिन्छ। यानि कि तिलका परिकारहरू खाने, तिलका परिकारहरू भोजन गर्ने सबै कुरा यो माघ महिनामा तिलको पनि ठुलो महत्त्व रहेको छ। त्यसको बारेमा पनि म हजुरहरूलाई बताउनेछु। भिडियो अन्तिमसम्म हेर्न नछुटाउनुहोला। त्यस्तै प्रकारले अब माघमा विशेष अर्को महत्त्व के छ भने माघमा स्नानको महत्त्व बताइएको छ। विशेष गरी तलाउ, गङ्गा आदि नदीहरूमा गएर स्नान गर्दाको माघमा धेरै पुण्य प्राप्त गर्न सकिन्छ। सज्जनहरू, अब आउनुहोस्, म हजुरहरूलाई विशेष यो माघ महिनाको महत्त्व हजुरहरूलाई मैले बुझाउने प्रयत्न गर्दैछु। सर्वप्रथम त माघबाट भगवान सूर्यनारायण दुईवटा अयन हुन्छन्, एउटा दक्षिणायन, अर्को उत्तरायण। अब यही माघको 1 गतेबाट श्री सूर्यनारायण भगवान उत्तरायणमा जानुहुँदैछ। यहाँभन्दा अगाडि साउनदेखि पुसको 29 गतेसम्म, पुसको मासान्तसम्म दक्षिणायनमा हुनुहुन्थ्यो भने अब माघको 1 गतेदेखि फेरि असारको मासान्तसम्मको लागि उत्तरायणमा सूर्यनारायण अयन परिवर्तन गर्दै हुनुहुन्छ यो पहिलो आजको दिनबाट माघको 1 गते। त्यसै गरी भगवान सूर्यनारायणले फेरि 12वटा महिना छन्, 12वटा राशि छन्। प्रत्येक एउटा एउटा राशिमा सूर्यनारायण एक एक महिना वास गर्नुहुन्छ, यानि कि त्यो राशिमा निवास गर्नुहुन्छ। त्यसै कारणले गर्दा यो दशौं महिना माघ हो र दशौं राशि भनेको मकर राशि। त्यसै कारणले गर्दा यो महिनालाई पनि मकर महिना भन्छ, मकर स्नान भनेर पनि चिनिन्छ। यस्तो गरी चिनिँदै हामीले आइरहेका छौँ। त्यस कारणले गर्दा धनु राशिबाट अब माघको 1 गतेबाट सूर्यनारायण धनुबाट मकर राशिमा जानुहुँदैछ। त्यसै कारणले गर्दा यो दिन विशेष दिन हो। ऐन पनि परिवर्तन भयो र त्यसै गरी अब राशि पनि परिवर्तन हुँदैछ सूर्यनारायण। अब यो विशेष माघमा स्नानको महत्त्व किन बताइयो भन्न भन्दाखेरि अर्को एउटा कारण छ, त्यो हो भगवान सारा सम्पूर्ण देवताहरू, भगवान देवताहरूको रात्रिकाल भनेको दक्षिणायन, जुन हाम्रो 6 महिना जुन दक्षिणायन बितायौँ त्यसलाई चाहिँ भगवान देवताहरूको त्यो चाहिँ रात्रिकाल हो, रात समय। र उत्तरायण भनेको देवताहरूको दिन हो। हाम्रो एक वर्ष देवताहरूको एक दिन हुन्छ भनेर शास्त्रमा बताइएको छ। त्यसै कारणले गर्दाखेरि उत्तरायण दिन भएको कारणले गर्दा यो माघको महिना त देवताहरूको बिहानी समय मात्र भयो। त्यही बिहानी समयमा स्नान गर्ने, नित्यकर्म गर्ने भएको कारणले गर्दा देवताहरू पनि स्वर्गबाट, वैकुण्ठबाट, कैलाशबाट, ब्रह्मलोकबाट सारा देवताहरू पनि यस भूलोकमा, यस भूमिमा स्नान गर्नका लागि आउनुहुन्छ। विभिन्न तीर्थ आदिमा नेपालमा धेरै प्रसिद्ध तीर्थहरू छन्। देवघाट धाम, बराह क्षेत्र, ऋषिकेश, ऋणी, अब यता कृष्णा गण्डकी आदि, शुक्ला गण्डकी, धेरै धेरै नदी नालहरू छन्। तिनीहरू स्नान गरेर देवताहरू पनि आउने भएको कारणले गर्दा यो महिनामा हामीले स्नान गर्दा विशेष महत्त्व, विशेष फल प्राप्त गर्न सक्दछौँ। त्यसै कारणले स्नान किन गर्ने भन्दाखेरि देवताहरू पनि स्नान गर्न आउँछन्। त्यसै कारण हामी पनि यो महिना विशेष स्नानको महत्त्व, देवताहरूसँगै स्नान गर्न पनि हामीले प्राप्त गर्नु त्यो सौभाग्य। देवताहरू पनि आफ्नो स्थानदेखि, स्वर्ग लोकदेखि, वैकुण्ठदेखि पनि मर्त्यलोक स्नान गर्न आउनुहुनेछ। हामीले स्नान गर्ने नदीमा, हामीले स्नान गर्ने गण्डकी आदि, सप्तकोशिकी आदि, कर्णाली आदि गङ्गाहरूमा स्नान गर्न आउने भएको कारणले गर्दा हामीले त्यही कारणले गर्दा यो माघमा स्नानको महत्त्व बताइएको हो। अब ऐन परिवर्तन हुने भयो, राशि परिवर्तन हुने भयो। अब माघे संक्रान्तिमा विशेष गरी नेपाल तथा भारतका धेरै स्थानहरूमा नदी, ठुला ठुला नदी गङ्गा आदिमा, दोभानहरूमा, त्रिवेणी आदिमा नुहाउने प्रचलन छ। अब स्नानको लागि आफू प्रातःकालमा उठ्ने, स्नान गर्न जहाँ सम्भव हुन्छ सकिन्छ आफ्नो छेउमा रहेका नदी नाला, ठुला ठुला नदीहरू जे छन्, कौशिकी होला, मेची गङ्गा, कौशिकी, अब बागमती, नारायणी, त्रिशुली आदि ठुला ठुला गङ्गाहरू, कृष्णा गण्डकी, शुक्ला गण्डकी आदि जस्ता गण्डकीहरू भए तिनीहरूलाई स्नान। त्यो पनि सम्भव नभए नजिकै रहेका कुनै नदीहरूका पनि दोभान हुन्छन्, त्यहाँ स्नान गर्ने। कुनै दुई तिनवटा नदीहरू मिसेर जुन त्यो त्रिवेणी हुन्छ नदीका, त्यस्तामा स्नान गर्दाखेरि बडो ठुलो फल प्राप्त गर्न सकिन्छ। त्यस कारणले गर्दा अब नेपालमा रहेका धेरै तीर्थहरू बराह क्षेत्र, देवघाट, ऋणी, पनौती, अङ्काई तथा अन्य विभिन्न अघि मैले भनिहालेँ त्रिवेणी, दोभान आदि जस्ता स्नान आदि ठाउँमा, जस्तै भारतका धेरै प्रसिद्ध तीर्थहरू छन्, प्रयाग भयो, काशी भयो, गङ्गा आदिमा पनि स्नान गर्दा बडो ठुलो पुण्य प्राप्त गर्न हामीले सक्दछौँ। अब यस दिन भविष्य उत्तर पुराण र धर्मसिन्धुका अनुसार यस दिन मिष्टान्न परिकारहरू पनि बनाएर हाम्रो खाने प्रचलन रहिआएको छ। किनभने यो पुस महिना, माघ महिना भनेको चिसो जाडो हो। जाडोमा कसरी शरीरलाई तातो बनाउने भन्नको लागि अब त्यस्ता ताता ताता वस्तुहरू भोजन गरेर खाएर मिष्टान्न आदि बनाएर हामीले यो महिनालाई पनि व्यतीत गर्ने हाम्रो परम्परादेखि चलिआएको चलन हो। त्यस्तै प्रकारले गर्दा अब यो भविष्य पुराण र धर्म सिन्धुमा पनि बताइएको छ कि अब घिउ, चाकु, तिलको लड्डु, तरुल, सकरखण्ड आदि अनेक प्रकारका खिचडी आदि बनाएर खाने गर्नाले पनि हाम्रो शरीरमा भित्र रहेको जुन चिसोपन छ त्यसलाई हटाएर शरीरलाई तापक्रम प्रदान गर्दछ र हाम्रो शरीर स्वस्थ रहँदछ। विभिन्न प्रकारका कन्दमूलहरू खाने, तरुल भयो, सुटिङहरू भयो, जुन अब त्यो सखरखण्डहरू भए, यस्ता कन्दमूल आदि अब तिलद्वारा सखर चाकु आदि भए, त्यस्ता त्यस्ता मिष्टान्न भोजनहरू गर्दाखेरि स्वास्थ्यलाई पनि फाइदाजनक हुने भयो र साथसाथै हाम्रो शरीरभित्र रहेको चिसोलाई पनि हटाउने भयो, त्यसले तातो प्रदान गर्ने भयो। त्यसै कारणले गर्दाखेरि धर्मशास्त्रका वचन अनुसारले यस दिन हामी मिष्टान्न प्रकारका धेरै प्रकारका वस्तुहरू मिसाएर खिचडी पनि खाने चलन छ। तिलको पदार्थहरू विशेष माघ महिनामा तिलको भोजन गर्नुपर्दछ भनेर पनि शास्त्रमा बताइएको छ। त्यो तिलका लड्डुहरू खाने, तिलद्वारा बनाइएका विभिन्न प्रकारका परिकारहरू, तिलकै बुकुवा बनाएर शरीरमा धस्ने पनि प्रचलन छ। तिलकै तेलद्वारा दीप पनि प्रज्वलन गर्ने चलन छ। त्यसै कारणले गर्दा यो विशेष प्रकारले गुरु ब्राह्मणहरूलाई तिलका सामग्रीहरू, तिल दान गर्ने, तिलका लड्डुहरू, मिठाईहरू बनाएर दान गर्ने पनि प्रचलन रहेको छ। यस दिन यस्ता प्रकार विभिन्न प्रकारका मिठाई आदि बनाएर भोजन गर्ने, गुरु ब्राह्मणलाई दान गर्ने, दिन दुखीलाई दान गर्ने पनि प्रचलन रहिआएको छ। विशेष ऐन परिवर्तन हुने बेलामा दान गर्दाखेरि सानो थोरै तिल दान गरेको भए पनि उसले गौदान, सुवर्ण दान गरेको फल प्राप्त गर्दछ भनेर बताइएको। जुन ऐन परिवर्तन हुनु भनेको अत्यन्त बडो उत्तम शुभ समय हो। त्यसै कारणले गर्दा यस शुभ समयमा हामीले शुभ कर्म गर्दाखेरि चाँडै शीघ्र नै शुभ फल हामीले प्राप्त गर्न सक्छौँ। त्यसै कारणले गर्दा यो जाडोको समय छ, यदि आफूसँग धन सम्पत्ति र इच्छा छ भनेदेखि गुरुकुल आदिमा, वृद्धाश्रम आदिमा त्यस्ता अब दिन दुखीहरूलाई न्याना कपडाहरू पनि हामीले दान गर्न सक्दछौँ। त्यस्तो प्रकारले हामीले यो माघे संक्रान्तिलाई धुमधामका साथ दान गरेर, पुण्य आर्जन गरेर, स्नान गरेर हामीले मनाउन सक्दछौँ। अब हजुरहरूलाई मैले तिलको महात्म्य बताउँदैछु। शास्त्रमा तिललाई कति महत्त्व दिएको छ भनेर भन्दाखेरि बताइएको छ। तिलस्नाई तिलोद्वर्ती तिलहोम तिलोदकी तिलदभुक तिलदानश्च षट्तिला पापनाशनः। तिलले छ यो महिनाभरि हामीले तिल छ प्रकारले छ ठाउँमा तिलको प्रयोग गरेर हामीले आफ्ना पापहरूलाई नाश गर्न सक्दछौँ भनेर बताइएको छ। तिलस्नाई तिलद्वर्ती तिलहोम तिलोदकी। तिलमा जल हामीले जुन स्नान गर्ने गङ्गा आदि जान्छौँ भने हातमा तिल लाउने, जुन हामीले लगेका भाँडा आदि भए त्यसमा तिल मिसाएर तिलद्वारा तिल र जलले स्नान गर्ने। यो माघ महिनामा गर्नुपर्ने नियमहरू। यदि माघको व्रत गर्दैछौँ, माघको अनुष्ठान गर्दैछौँ, माघमा स्वस्थानी भगवतीको पनि सेवा हुन्छ र स्वस्थानीको सेवा गर्नुभन्दा अगाडि पनि जलमा तिल मिसाएर यदि स्नान गर्नुभयो भने त्यो अत्यन्त पुण्यदायक हुँदछ। अब तिलस्नाई तिलोद्वार्ती भनेका तिलका दाउराहरू, किनकि जाडो समय छ, हुस्सो लाग्छ, चिसो हुन्छ, तिलका दाउराहरूको आगो ताप्नु, त्यो गर्दाखेरि पनि शरीरमा तिलको जुन दाउराबाट प्राप्त ऊर्जाले गर्दा शरीर स्वस्थ रहँदछ। त्यो कारणले गर्दा तिल होम सकिन्छ भने महिना दिनभरि प्रत्येक दिन तिलकै हवन गर्ने र त्यही शेष आफूले तिलक लगाउनु पर्दछ। तिल होम भयो। अब तिलोदकम भनेको आफ्ना पितृहरूलाई तिलको उदक यानि कि दल, तिल र जल तर्पण दिनु। माघ महिनाभरि तिल र जल तर्पण दिँदाखेरि पितृहरू प्रसन्न हुँदछन्। त्यस कारणले गर्दा अब अगाडि बताइएको छ तिलभुक्त, तिलै खानु, तिलका लड्डुहरू, तिलका मिठाईहरू, तिलबाट जे परिकार बन्छ त्यो परिकार आफूले महिना दिनभरि भोजन गर्नु यानि कि खानु। तिल दानम, तिलै दान गर्नु। यस्ता प्रकारका छ प्रकारले यो तिलको प्रयोग गरियो भने यो महिनाभरि सम्पूर्ण प्रकारका पापहरूलाई हामीले नाश गर्न सक्दछौँ। यस महिनामा त्यो ठुलो थोरै कर्म गर्दा पनि धेरै पुण्य आर्जन गर्न सकिन्छ। सज्जनवृन्दहरू, सके अनुसारले प्रयत्नपूर्वक हामीले यो माघ महिनालाई सुन्दर तरिकाले माघे सङ्क्रान्तिलाई भव्यताका साथ मनाउनु होला भन्ने सबैलाई अनुरोध पनि गर्न चाहन्छु। र अगाडि बताइएको छ, भूमौ सहित होतव्यम माज्यम तिल समन्वितम हविष्यम ब्रह्मचर्यश्च माघ मासे महाफलम। माघ महिनामा कसरी फल प्राप्त गर्न सकिन्छ भनेर भन्दाखेरि भूमौ सहित्वा, सकेसम्म माघ महिनामा भुइँमा शयन गर्नु, त्यो खटिया आदि पलङ आदिमा नसुत्नु भनेर भन्छ। सकिन्छ सम्भव भए अनुसारले यदि स्वस्थ हुन्छ सक्नुहुन्छ भने एक महिनाभरि भुइँमै शयन गर्नु, त्यो पनि नसके पहिलो सङ्क्रान्तिको रात चाहिँ भुइँमै शयन गर्नुहोला। भूमौ सहित्वा होतव्यम, हवन आदि गर्ने, अघि नै भन्यो तिलको हवन गर्नु। यस प्रकारले गर्दा माध्यम तिल समन्वितम, तिल घिउ आदिद्वारा मिश्रित प्रकारका विभिन्न प्रकारका मिठाईहरू भोजन गर्नु भनेर बताइयो हैन। आज्यम तिल समन्वितम, घिउ अथवा तिल खानाले शरीरभित्र रहेका चिसोपनलाई हटाएर तापक्रम प्रदान गर्ने, तातो प्रदान गर्ने भएको कारणले गर्दा यो पनि भोजन गर्नु। हविष्य अन्न खानु, खानायुक्त अन्नहरू मात्र खानु, अभक्षित नखानु। र ब्रह्मचर्यश्च, ब्रह्मचर्यमा रहेर यो माघ महिना व्यतीत गर्नुभयो भने हजुरहरूले माघ मासे महाफलम, माघ मासमा ठुलो प्रकारको धेरै पुण्य फल हामीले आर्जन गर्न प्राप्त गर्न सक्दछौँ भन्ने यस्तो प्रकारले बताइएको छ। त्यसै कारणले गर्दा हामीले प्रयत्नपूर्वक यो माघ महिना सकिन्छ भने व्रत अनुष्ठान गर्ने, माघको व्रत गर्नेवाला पनि हुनुहुन्छ, माघ महात्म्य श्रवण गर्ने पनि हुनुहुन्छ, स्वस्थानी भगवतीको सेवा आराधना गर्ने पनि हुनुहुन्छ। हजुरहरू सबैले विशेष गरी जे कर्म गर्दा पनि तिल चाहिँ प्रयोग गरेर गर्नुहोला। यो महिना दिनभरि भोजन गर्दा हुन्छ, केही सिधा दान गर्दै हुनुहुन्छ अलिकति तिल राखेर दान गर्नुहोला। त्यसै कारणले गर्दा भोजन गर्दै हुनुहुन्छ तिलको एउटा मिठाई पनि त्यो सँगसँगै भोजन गर्नुहोला। स्नान गर्दा तिल मिसाउनुहोला, देवतालाई पूजा गर्दा तिलले अर्चना गर्नुहोला, पितृलाई तर्पण दिँदा तिल मिसाएर गर्नुहोला। त्यसै कारणले गर्दा यो माघ महिनामा भगवानलाई तुलसी पत्र र तिल अर्चनको पनि ठुलो महत्त्व रहेको छ। त्यसै कारणले गर्दा हामीले सम्भव भएअनुसारले प्रयत्नपूर्वक तिलद्वारा अर्चना गरेर हामीले माघ महिनामा सुन्दर ढङ्गले भगवानलाई प्रसन्न बनाउन सक्दछौँ। अब यो माघ महिना किन यति सुन्दर भयो, अरू महिनाभन्दा किन माघ महिना विशेष छ भनेर भन्दाखेरि महाभारतमा प्रसङ्ग आउँछ। महाभारतको भनाइ अनुसारले जुन भीष्म पितामह हुनुहुन्थ्यो, उहाँको इच्छा मृत्यु थियो। उहाँले जहिले इच्छा लाग्छ उहाँले तब उहाँले आफ्नो मृत्यु वरण गर्न सक्नुहुन्थ्यो। त्यही भीष्म पितामहले पनि यही उत्तरायण लागेपछि उत्तरायण लागेको पहिलो महिना यानि कि यही माघ महिनामा नै उहाँले आफ्नो इच्छा मृत्युद्वारा आफ्नो मृत्युलाई वरण गर्नुभएको थियो, आफ्नो शरीरलाई त्याग्नु भएको थियो। भगवान कृष्णलाई स्मरण गर्दै गर्दै आफ्ना सम्पूर्ण पञ्चपाण्डव आदि सबैलाई सल्लाह सुझाव उपदेश ज्ञान आदि प्रदान गर्दै गर्दै आफ्नो शरीरलाई त्याग गर्नुभएको यो मास। त्यसै कारणले यो महिना विशेष महिना त्यसरी रहेको छ। यसलाई अब तिलुवा सङ्क्रान्ति पनि भनिन्छ भनेर मैले अघि हजुरहरूलाई भनिहालेँ। तिलका परिकारहरू बनाएर सबै प्रकारले तिल प्रयोग गरेर भनेर हामीले चिन्दछौँ। यस्तो प्रकारले अब तिलको महत्त्व हजुरहरूलाई मैले धेरै बताइहालेँ। अब साथसाथै अर्को एउटा छ तिलबाट प्राप्त हुने तिलको तेल हुन्छ। त्यो तेल चाहिँ विशेष आफूले पूजा गर्ने पूजा कोठामा त अवश्य तिलकै तेल बाल्नुहोला यो एक महिनाभरि, हैन। यदि सकिन्छ भने कुनै मठ मन्दिर भगवान शङ्करका मठहरू भए, मन्दिरहरू भए, देवालय मठालय सबै स्थानमा सम्भव भए अनुसारले तिलको दीप प्रज्वलन गर्नुहोला। तिलको तेलमा ज्योति भिजाएर बाती भिजाएर आरती पनि तिलकै तेलमा गर्नुहोला, तिलकै तेल पनि बाल्नुहोला। यस्तो प्रकारले तिलको तेलमा दीप प्रज्वलन पनि ठुलो महत्त्व रहेको छ। माघका दिनमा ठुलो महत्त्वको लागि धेरै पुण्य आर्जन गर्नका लागि मैले अघि हजुरहरूलाई भनिहालेँ। त्यो प्रकारले ताता ताता वस्तुहरू दान गर्ने, तातो जल दान गर्ने, ताता भोजन आदि भण्डारा आदि लगाएर गुरुकुल वृद्धाश्रम अथवा दिनदुखीहरूलाई भोजन ताता ताता भोजन बनाएर भोजन ग्रहण गराउने, भोजन खुवाउने, यस्तो गर्नाले ती दिनदुखीहरू पनि यो जाडोमा प्रसन्न हुने भए, ताता मिठा भोजन खाएर ताता मिठा कपडा लगाएर पनि प्रसन्न हुने भए। यदि आफूसँग धन छ, सम्पत्ति छ, यदि इच्छा छ भने त्यो पनि कर्म गर्न नछुटाउनु होला, किनकि अथाह पुण्य प्राप्त गर्न सकिन्छ। त्यसै कारणले गर्दा हजुर सबैले धुमधामको साथमा सभ्य भएर आफ्नो संस्कृति, धर्म संस्कृति चलिआएको परम्परालाई आनन्दपूर्वक चड्को भड्को नगरिकन आफ्नो जति छ धन सम्पत्ति गच्छे अनुसारले पर्व मनाउनुहोला। आफ्नो परिवारमा आनन्दपूर्वक रहनुहोला, भगवानको नाम स्मरण गर्नुहोला। यदि कोही व्रत बस्ने इच्छा छ भने व्रत पनि आनन्दपूर्वक एक महिनाभरि बस्नुहोला। यदि व्रत बस्दाखेरि हजुरहरूलाई केही जिज्ञासा लाग्यो, प्रश्न केही मनमा प्रश्न उठ्यो यो भिडियो श्रवण गर्दा भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म त्यसको उत्तर दिने प्रयत्न गर्नेछु। हजुरहरूको मैले प्रश्नको उत्तर दिनेछु। त्यस कारणले गर्दा हजुरहरूले प्रश्न पनि गर्न सक्नुहुनेछ। यिनै आदि प्रसङ्गको साथमा हजुर सबैलाई माघे सङ्क्रान्ति, माघे पर्वको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु। यहाँको जीवन सुन्दर रहोस्, सुमधुर रहोस्। भगवान श्रीहरिको कृपा अनुकम्पा हजुरहरूलाई, हजुरको परिवारमा सबैलाई प्राप्त होस् भनी मङ्गल कामना गर्दै गर्दै हजुरहरूलाई धेरैभन्दा धेरै माघे सङ्क्रान्तिको शुभकामना प्रदान गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे, जय श्री राधे।